तथा पत्रिकाका प्रधान सम्पादक मधुबहादुर बस्नेतज्यूलाई अनुरोध गर्छु र सम्मान पत्र प्रदान गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर प्रेम सिंह बस्नेतज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनका लागि म पत्रकार तथा समाजसेवी गोपाल बस्नेतज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गोपाल बस्नेतज्यूलाई।
धेरै छ अङ्कल।
त्यसै गरी सम्मान पत्र ग्रहण गर्नको लागि म ओम कृष्ण प्रसाईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको सम्मानित व्यक्तित्व ओम कृष्ण प्रसाईज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। पछिल्लो समयमा युवा राजनीतिज्ञका रूपमा समेत परिचित ओम कृष्ण प्रसाईज्यूलाई हामी सम्मान गर्दैछौँ नेपाल टाइगरको तर्फबाट। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। कार्यक्रमका प्रमुख अतिथि प्रदान गर्नुहुन्छ। त्यसै गरी उल्टो साइकल यात्री दिनेश दाहालज्यूलाई म सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिनेश दाहाल ताली बजाउनको लागि म अनुरोध गर्छु। उहाँले उल्टो साइकल चलाएर 53-63वटा देशको यात्रा गरिसक्नु भएको छ। अत्यन्तै ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। नेपालको झन्डा फहराउँदै धेरै ठाउँमा पुग्नुभएको छ। उहाँलाई पनि हामी सम्मान प्रदान गर्दैछौँ। त्यसै गरी अर्को सम्मानित व्यक्ति हुनुहुन्छ श्री रामबहादुर तामाङ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु र ताली बजाउन यहाँहरूले नबिर्सनु होला। अतिथिबाट तालीको आह्वान गरिरहेको छ। रामबहादुर तामाङज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र जोरदार रूपमा ताली बजाएर यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री महेश कुमार सिंह, समाजसेवी महेश कुमार सिंह। महेश कुमार सिंहज्यूलाई पनि म सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ताली बजाउन यहाँले कन्जुसी नगरिदिनु होला। अब केही सम्मानित व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ खेलाडी तथा कलाकार श्याम कटवाल। उहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्याम कटवाल खेलाडी हुनुहुन्छ, कलाकार हुनुहुन्छ। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ राजेश गौतम, वैदेशिक रोजगार व्यवसायी तथा समाजसेवी हुनुहुन्छ राजेश गौतम। उहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। कार्यक्रमका पत्रिकाका प्रकाशकज्यूले टीका लगाइदिँदै हुनुहुन्छ। त्यसै गरी सम्पादक, प्रधान सम्पादकज्यूले माला लगाइदिँदै हुनुहुन्छ र प्रमुख अतिथिज्यूले सम्मान पत्र प्रदान गरिनुहुन्छ। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ साहित्यकार गङ्गा लिगल। उहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लामो समयदेखि अमेरिकामा बसेर पनि नेपाली भाषा साहित्यको क्षेत्रमा योगदान पुर्याउनुहुने साहित्यकार गङ्गा लिगलले 1.5 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। भाषा साहित्यको क्षेत्रमा धेरै ठुलो योगदान दिनुहुने साहित्यकार गङ्गा लिगललाई नेपाल टाइगरले सम्मान गर्दैछ र पुनः म सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। यसपछि म सम्मानित मन्तव्यलाई जोड्न चाहन्छु। आजको कार्यक्रमबाट सम्मानित हुने व्यक्तित्व डाक्टर प्रेम सिंह बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
यस सभाका सभापतिज्यू, आदरणीय भद्रकुमारी घलेज्यू, सूचना विभागका महानिर्देशकज्यू, सम्मानित व्यक्तित्वहरू,